हेलो साथी, गुड मर्निङ है। अनि आज फेरि नयाँ ब्लग लिएर आउँदैछु। काफी दिन भयो ब्लगहरू बिचमा ग्याप भएको। आज चाहिँ मेरो के भने प्रोसिजर चलिरहेको छ त, त्यो यसमा सिएसडीको थ्रु जो बाइक एप्लाई गरेको थिएँ त्यो अस्ति बुक भइसकेको थियो, मतलब बुक त भइसकेको छ, आर्मीको थ्रु डिमान्ड गएको थियो। त्यसमा एउटा गल्ती भएछ। फेरि मलाई हिजो फोन आएर भने कि तेरो यो गल्ती भएको छ, यसलाई सुधार्नु भनेर त। अन्त त्यो चाहिँ पुरै काम अनलाइन हुन्छ नि त, डकुमेन्ट लिएर डाइरेक्ट गएको भए चाहिँ दामी हुन्छ त्यो हो। तर अनलाइनको काम चाहिँ झमेला, घरि अपलोड हुन्छ घरि हुन्न, घरि के हो घरि के होइन, तपाईँलाई सबलाई थाहै छ। अनि भाइ तपाईँहरूलाई सबलाई थाहै छ अनलाइनको काम। अब फेरि जाँदैछु एकपल्ट सोरुममा, के भन्दो रहेछ तिनीहरूले नै मेरो फोनदेखि मिलाइदिन्छ नि त हो। एकपल्ट सोरुम जानु पऱ्यो। त्यो बाइक छैन भने चाहिँ हिँड्नु अप्ठ्यारो, गाडी निकालौँ भन्दै थिएँ, फेरि के निकाल्नु हाल्नुमै झमेला लाग्छ र। ल अब सोरुम जाउँ है डाइरेक्ट, हाम्रो गाउँ पनि देखाउँछु तपाईँलाई। ओइ अब चाहिँ मोडमा आइपुगेको छु। यहाँदेखि चाहिँ अब अटोमा चढ्नु पऱ्यो, सबैलाई हेर्दै हेर्दै। यहाँ हाम्रो मासु दोकानहरू छ, सिधा जान्छु आगे, हेरौँ के हुँदैछ। ऊ त्यो मेरो जस्तो बाइक रहेछ हौ। यो चाहिँ हाम्रो दुर्गा मन्दिर, यो चाहिँ हाम्रो मोड हो। यहाँ छ दुर्गा मन्दिर, अनि यहाँ फुलहरू बेच्छ हो साथी अमाको दोकान। म चाहिँ यो भाइसँग जानु पऱ्यो अब, यहीसँग शिव मन्दिरसम्म गएर त्यहीँ त हो। अलिक आगे गएर साइडमा म निकाल्थेँ। आमामा लु है, जाँदा जाँदा यो भाइलाई भेटेँ, रूपनलाई। अनि यो पनि फेरि आफ्नो रोजीरोटीमा जाँदै रहेछ शिव मन्दिरसम्मै। म त्यहाँदेखि चाहिँ अलिकति हिँडेर जानु पऱ्यो साथी हो। खै त तेरो गाडीमा एसी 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 न त चलाइकन हिँड्दैछस्, तेल खान्छ भनेर। लु हिँड, उयो रहेछ रेड लाइट रहेछ, हिँडिहाल्नुपर्छ यो टाइममा, खोल्छ नि फेरि। ए खोल्यो नि हौ।
मैले के गर्नु?
अरे बाइक किन्दैछु रे, त्यो बाइकको लागि त्यो उसमा कहाँ भन्दा टिभीएसको सोरुम छ नि, त तेरो स्ट्यान्डदेखि स्वात्तै त्यो पारीबाट जानु पऱ्यो।
हामीले उनी लियो भाइले, बाबाले किनिदियो
कसले? ए बाबाले किनिदियो? केले त्यसले? लु हिँड।
त्यो मेटियर न क्या मेटियर।
रोयल इनफिल्डको? अच्छा, म चाहिँ रोयल इनफिल्ड नचलाउने, बहुतपल्ट चलाएँ, अब चाहिँ मजाको हल्का फुल्का गाडी लङ ड्राइभतिर जानु लागि। यो चाहिँ फ्लाइओभर हो, यहाँदेखि चाहिँ यो चाहिँ पहिलाको मेन बाटो हो। यो फ्लाइओभर चाहिँ बादमा बनेर अब यो बाटो चाहिँ अहिले चाहिँ सुनसानै छ। अनि निकै चेन्ज भयो, खेतहरू नदीहरू सुकेर त अहिले अब बिल्डिङहरू भयो, नदीहरू त बिल्डिङ पो बिल्डिङ, नदीको नामो निशान छैन। यहाँ एउटा पुल थियो है, पुल सुल गाडी पुल, डाङडुङ माछा साछा मार्थ्यो हामीले, सबै प्लाक प्लुक। लो है साथी, जो जो बाहिर छ चेन्ज भइसक्यो गाउँहरू, ए हेर्दै गर। लु साथी, यो चाहिँ भाइहरूको स्ट्यान्ड हो, यो स्ट्यान्डमा आइपुगेँ। अब यहाँदेखि चाहिँ निक्ल्यौँ है। ल भाइ गएँ म। मेरो चाहिँ उहाँ हो, यो पारिपट्टि पार गर्नु लागि चाहिँ यहाँ अलिकति ठाउँ छ त, यहीँदेखि भइहाल्छ। आउँदा पनि यहीँदेखि आउनु पऱ्यो। ल भाइ गयो, ल ल गएर आउँदैछु। यो हो मेरो सोरुम चाहिँ, यहाँ देख्दैछ नि यहाँ। यो साथी मेरो घरको छेउमा चाहिँ होन्डाको सोरुम छ, रोयल इनफिल्डको सोरुम छ, सुजुकीको पनि सोरुम छ हो। अन्त यो के अरे टिभीएसमा जाँदैछु, यहीँ छेउमै हो। हेरौँ अब बहुत दिन भयो नहिँडेको, बाइक नभएर अहिले त जोड हिँडाइ चलिरहेको छ साथी। यो चाहिँ हो टिभीएसको सोरुम, श्री आरएस टिभीएस रहेछ हो। यहाँ चाहिँ अस्ति चाहिँ काम चल्दै थियो नि यो अस्तिको ब्लगमा, यो अहिले कम्प्लिट भयो साथी हो। अनि हेरौँ है, भित्र पस्दैछु। अब फेरि एकपल्ट मेरो के चाहिँ हुँदो रहेछ।
A few moments later.
भाई ने काफ़ी कुछ हेल्प किया भाई, मुझे काफ़ी हेल्प किया। ये बहुत कुछ मेरे को नहीं आता, मेरे को बहुत कुछ आउँथेन, तर भाइले नै अनलाइनको चाहिँ झमेला छ नि त। बाइक चाहिँ म यहाँ हेरिरहेको छु, मेरो बाइक चाहिँ यो कन्डिसनमा छ भनेर। भाइ चलता हूँ आज का दिन तो ऐसे रहा। Thank you thank you.
काफी हेल्प गर्यो भाइले, किनभने अनलाइनमा झमेला छ क्या त। यो फेरि आर्मी हेडक्वार्टर दिल्लीबाट बात गरेर मैले यहाँ सिएसडीमा बात गरेँ, त्यहाँ पनि भएन, त्यो दिल्लीमा बात गर्नुपर्छ भने दिल्ली आर्मी हेडक्वार्टरमा बात गरेर फेरि मेरो चाहिँ के चाहिँ गल्ती भएको रहेछ भने त्यो टिक मार्कमा चाहिँ आर्मी सिभिलियनमा टिक भएको रहेछ। त्यो चाहिँ म आर्मी एक्स सर्भिसम्यान हुनुपर्ने थियो। त्यति फरकले गर्दा मेरो यो बिल अड्क्यो, होइन भने अहिले म बाइकमा घुम्दै गरेको हुन्थ्यो हो। चल ठिकै छ, अब फेरि फर्किन्छु यही बाटो। यहाँ छ भाइहरू पकेको ठाउँमा, तर जे होस् त्यो एउटा काम त भयो। यस्तो काम अड्किबस्छ क्या त, सानोतिनो काम हुन्छ, अल्छी गरेर घरमा बस्यो भने काम हुँदैन साथी हो। यो चाहिँ वान वे नै हो, तर म जानुपर्छ उतापट्टि, तर उहाँदेखि बाटो छ र अब त्यहाँबाट निक्लिन्छु है साथी म। लु है, म चाहिँ टोटोमै बसिरहेको छु, टाइम पास पनि भइरहेको छ। अब छिटो छिटो गएर पनि के गर्नु होइन घरमा। यहाँ चाहिँ फेरि यो पुरानो स्थान हो त हाम्रो, तर पहिलाको जस्तो छैन आजकल, सुकेर सुकेर स्थान चाहिँ ऊ त्यही छ, राहु के के पुरानो पुरानो मान्छेहरू मात्रै छ यहाँनिर। लु टोटोमा गएको अब, ल भाइ गयो ल। ल टोटोमा चाहिँ मजा आउँछ है। यो चाहिँ पुरानो रोड, पहिलाको रोड हो, यो बाटो चाहिँ खाली नै हुन्छ अहिले, फ्लाइओभरमा हिँड्छ नि त मान्छेहरू। लु है साथी उत्रे हाम्रो गाउँमा। अब यहाँ हेर्नुहोस् न भिड यत्तिकै हुन्छ। अमरकोमा जानु पऱ्यो अब। यो दिनु जा, मनु पनि आइरहेको छ। त्यस चस्मा त फेरि दामी छ नि फेरि उसको।
A few moments later.
अमरले चाहिँ केस काट्यो हो साथी, अब चाहिँ अमरसँग बसेर जाँदैछु घर। मेरो पनि केस कटिङ ड्यु भइरहेछ, केस काट्नुपर्छ अब। लामो केस त फेरि एकदम मन पर्दैन। साथी म चाहिँ घरमा आइपुगेँ हो, अनि घरमा आइसकेपछि नुहाइधुवाइ पनि भइसक्यो, खानासाना पनि खाइसकेँ। अनि आज चाहिँ के हो त साथीहरूसँग अमर र मनुसँग निकै बेरसम्म बात गरेँ। त्यहाँदेखि आउँदा आउँदा 2:30 बजिसकेको थियो हामीहरू आउँदा आउँदा, निकै बेरसम्म बात गरेँ। अनि साथीहरूको चाहिँ डिमान्ड के चाहिँ थियो भने बाइक आउँछ आउँदैन कहिले कहिले त्यो चाहिँ छैन। अब उनीहरूको चाहिँ लिस्ट त्यो त अब पार्टीमा चाहिँ के के खानुपर्ने के के हुनुपर्ने भन्ने भयो। अनि मैले पनि किन्दैछु बाइक, निमले पनि किन्दैछ हो। अनि दुईजनाको चाहिँ कम्बाइन्ड पार्टी हुनुहुन्न, अलग अलग हुनुपर्छ भनेर भन्दैछ हो। अनि उनीहरूको चाहिँ अब त्यही नै अब पहिल्यै डिमान्ड नै अलग अलग, बिचमा अलिकति ग्याप हुनुपर्छ, पेटलाई पनि अलिक रेस्ट हुनुपर्छ भन्ने पो चल्दै थियो हो। अनि आजको सानो ब्लग चाहिँ यस्तै थियो साथी, कस्तो लाग्छ के लाग्छ सानो कमेन्ट गर्नु होला। आजकल म ब्लगिङ बहुतै कम्ती गर्दैछु। अनि बाइक आइसकेपछि चाहिँ टेस्ट ड्राइभ भयो, अनि बाइक लिएको टेस्ट ड्राइभ, एउटा लङ ड्राइभ जान्छु, त्यो सबै भिडियो चाहिँ बादमा। अहिले चाहिँ साथी के छ भने बाइक आयो भने बाइकलाई लिएर कहीँ पनि घुम्नु पाउँदैन। पहिलाको जस्तो टेम्पोरेरी नम्बर लगाइकन यताउता घुम्नु जान्थ्यो नि, आजकल चाहिँ त्यो सिस्टम छैन। आजकल चाहिँ के छ भने बाइक आइसकेपछि तपाईँकोमा हार्डली भनेको अब 5 देखि 6 दिनभित्रमा आइसक्छ।
नम्बर आएपछि मात्रै बाहिर निकाल्नु पाउँछ है साथी। आजकल चाहिँ नम्बर बिना चाहिँ टेम्पोरेरी नम्बरले बाहिर निकाल्नु पाउँदैन।
बेसी भनेको एक हप्ता। अनि त्यो चाहिँ के हुन्छ भने तपाईँ आफ्नो घरको कम्पाउन्डमा मात्रै हिँड्नु सक्छ, बाटोमा चाहिँ ओभरलोड गर्नु सक्दैन आजकलको नयाँ नियममा। अनि बाइक आएपछि म तपाईँलाई देखाउँछु। आजको ब्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट चाहिँ गर्नु होला।